ए अँ,
त्यही भएर हाम्रो दाइको कुरकुरे बैसा चाहिँ चढिरहेको छ बेला बेला।
देखिन्छ, तर दाईको डान्स चाहिँ खतरा हो, सबैभन्दा मन पर्यो मलाई हजुरको डान्स आज। सरी फेरि दाई भन्नु,
किन हो त्यस्तो? के देख्नुभयो त्यस्तो?
राम्रो लाग्यो सबै कुरा देखेँ, डान्सको स्टेपहरू देखेँ।
राम्रो त मान्छे नै ह्यान्डसम छु अनि सबै कुरा देखेँ मतलब? नै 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 मतलब सबै नै नै सबै कुरा देखेँ मतलब?
दाइ भाउजूले भात खानुभयो?
हल्लाको देख्नुभयो होला बन्दुक।
अँ बहिनी भात खाएँ। गाइज फलो गर, फलो गर गाइज प्लिज सबले। ल हामीसँग 4800 मान्छे हुनुहुन्छ गाइज। यति बेलासम्म हाम्रो सपोर्टरले फलो गर्नु, हाम्रो सपोर्ट गर्नुभयो। अब सबैले गाइज हाम्रो फ्यामिलीले 4.7K double viewers हुनुहुन्छ। ड्याङ कि ड्याङ एकपल्ट सबैले फलो गर्नुहोस् प्लिज। ड्याङ कि ड्याङ फलो गरेर अङ्कल भन्छ को केटी हो यो? हामी 16 वर्ष जवानी मान्छेलाई अङ्कल भन्ने पाप लाग्छ तिमीलाई, पाप लाग्छ। ओके अँ हेल्थजी के छ हालखबर नयाँ? तपाईँको यसो भिडियोमा आउनुहोस् न कहिले काहीँ यार।
सब ठिक छ। म भिडियोमा
हामीलाई दाइ भन्ने मान्छेको अनुहार पनि हेरौँ न।
ए ल त्यसो भए म आउँछु है त एकैछिन।
ल आउनुहोस् त, ल ल हेरौँ त लु, साँच्चै राम्रै छन् क्या हो।
हामीलाई दाई भन्ने अनुहार हेर।
मलाई दाइ भन्ने मान्छेको अनुहार हेरौँ त लु।
हस् हुन्छ हुन्छ हुन्छ। म ब्याट्री सकिन लागेको छ त्यही भएर।
ब्याट्री तपाईँको मोबाइल ब्याट्री जोडा चल्छ? हेरिदिउँ न, हेरिदिउँ के रहेछ लु त्यो अनुहारमा चमक लु। नाम चाहिँ हेल्थ, आफ्नो हेल्थ चाहिँ कति केयर गर्नुहुन्छ हेरौँ। कहाँ भिडियो आएको देख्ने नि के हामीलाई? ए ओइमा विदेशी हो या ओइमा? अरे
किन अरे भन्नुभएको
एक्सक्युज मी, ओहो राम्री हुनुहुन्छ हौ तपाईँ।
हो? धन्यवाद है दाई। आज खोइ मैले मेकअप त गरेको छैन,
फेरि दाइ यार, ए झारा कसले यार, झारा यार, दाइ नभन्नुहोस् न।
सरी।
रुबिन भाइको सातो गयो क्या?
कस्तो मेरो मुखैमा झुन्डेको छ कि यो कुरा मैले प्र्याक्टिस गर्नुपर्ने छ
मुखैमा के झुन्ने हो?
दाई भन्ने कुरा।
रुबेनजी त भन्नुहोस् यार कमसेकम यार।
हजुर
रुबेनजी भन्नुहोस्, कहाँ यार दाइ भनिदिएर आयो त्यति साह्रो बुढो।
ए रुबेनजी सरी, यस्तै के यो बानी परेको के यो दाई भन्ने नेपाल हामी सबैजनाको बानी त्यही छ नि त। मैले अलिकति बढी भने
मलाई दिदी भने जस्तै क्या दाइ।
चन्दनले
मलाई सबैजनाले दिदी भने जस्तै हो क्या दाइ।
चन्दन जस्तै रहेछ सबैलाई दाइ भन्ने यार। एनिवे खाना खानु तपाईँले? हेलो हेल्थजी,
ए मलाई सोधेको, मैले त ए दिदी भनेर सुनेर कसैलाई सोधेको हो कि भनेर। खाइसकेँ
तपाईँलाई मैले किन दिदी भनौँ यार। खाना खानुभयो?
खाइसकेँ भर्खरै। हजुरको यो के अरे गेम हेर्दै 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 खाना बनाएँ। त्यस मलाई अलिअलि रुगा लागिरहेछ अनि खाना बनाएँ खाएँ।
हजुर अँ
आज कति 4 घन्टा भइसक्यो हजुरको सुरु भएदेखि अहिलेसम्म म यहीँ छु।
ठिक छ। अनि हेल्थ केयरको बारेमा सिकाउने, आफूले रुगा लाएर हिँड्ने अनि त भएन नि यार।
भनेपछि के गर्नु खै अब यो शरीर मतलब मान्छेको ज्यानको प्रोसेस आफै भइहाल्छ।
ठिक छ। भनेपछि तपाईँको विवाहित त होइन तपाईँ?
होइन
के केटा केटा खोज्ने मैमा
एकदम साँच्चीकै भनेको, मेरो यहाँ भ्याकेन्सी खाली छ।
होइन? बिहा गर्ने केटा गर्ने भ्याकेन्सी हुन्छ र यार, जब थोडी हो।
होइन यसो भनेको नि। के भन्नुभएको?
होइन भ्याकेन्सी खाली भन्नुहुन्छ, श्रीमानको पनि भ्याकेन्सी हुन्छ र भने? नै नै कस्तो केटा मनपर्छ? फटाफट खोज्ने म, कस्तो केटा भन्नुहोस्।
ए मलाई डक्टर केटा खोजिदिनु।
डक्टर केटा सुई लाउने?
रोबिनजी सुई लाउने खोजिदिनु न रोबिनजी।
कस्तो खाले सुई हो?
ल अनि सुई त अनि हस्पिटलमा लाउनु परिहाल्यो नि बिरामीलाई।
Excuse me, can we end this topic please?
कति हँसाएको के, oh my God.
नै नै what kind of doctor are you searching for? भनेपछि एउटा एक्टर र एक्ट्रेस खोज्छ भने जस्तै एउटा डक्टर जस्तै डक्टरै खोज्छ होइन? मैले मजाक गरेको।
त्यसो भयो भने चाहिँ सजिलो मेरो लागि। म सट्टै जर्मनी लिएर आउँथेँ बिहे गरेर मजाले।
ए केटा को छ भाग्यमानी मान्छे? को प्रकाश? ओ यहाँ त डक्टरको नाम मेन्सन भइरह।
हो,
डाक्टर प्रकाश भुजेल।
सबैजनाले कन्ट्याक्ट गर्नु होला मलाई त्यसो भए।
केटा डाक्टर प्रकाश भुजेल रे।
यो हँसाउने लाइभमा आएर अलिअलि हँसाउन जान्नु पऱ्यो कि। म नर्मल्ली त म सोझी केटी हो र त्यति हँसाउन आउँदैन, तर सिक्दैछु यहाँ आएर।
ए अँ तपाईँ सोझी। नै तपाईँ सोझी।
म लागेन,
ए अँ ठिकै छ, लाग्यो।
साँच्चै सोझी हो कि म यहाँ आएर सिक्दैछु हँसाउनलाई।
हँसी हाँस्दै ठिक छ, खुसी लाग्यो, नाइस टु मिट you.
Same here.
अनि केटा कोही छ भने कमेन्ट गर्न गाइज तपाईँहरूले ध्यान यार। कोही मान्छेले डक्टरी केटी खोजिरहेको हुनसक्छ, विदेश जानको लागि पुरा लोटरी लाग्छ भनेर खोजिरहेको, उहाँलाई लानिदिएको जर्मन गाइज। केटा कमेन्ट गर न यार है। अनि खुसी लाग्यो हेल चाहिँ। तपाईँको वास्तविक नाम के अरे मैले भुलेँ फेरि।
सिजु।
सिजु। सिजुलाई उल्टाउँदा जुसी, यस्तो नाम कसले राखिदियो?
आफैले राखे।
सिजु। ठिक छ। हजुर जानु रे को हो, मलाई के भन्छ? म जान्न। हजुर डक्टर बनेर हजुर जानुहरूलाई मलाई लाने तपाईँले जर्मन
हुन्छ।
जिस्काइदिनु न। मेरो त छोरा छ हौ।
अनि अघि सुनिरह हुन्छ त भाउजूले खाना खानुभयो भन्ने कुरा, कहिले काहीँ बेला बेलामा भाउजूले खाना खानुभयो भनेर बेला बेला सुनिरह हुन्छु कि।
को भाउजूले? आशिकाले।
अँ।
म त सुरुमा पुरा हाम
गफै गफमा दाइले भाउजू पनि बिर्सिनुहुन्छ क्या। खाना दाइ, भाउजूले खाना खानुभयो?
ए
सुतिरहनु उता मजाले घुवार घुवार सुतिरहन्। म यहाँ श्रीमतीलाई करलाको तरकारी खुवाइन्छु, लोका खुवाइन्छु, श्रीमती प्रेसर लो भएर सुत्छ, म च्वाक च्वाक केटीसँग जिस्किन्छु। बिन्दास जिन्दगी छ मेरो,
अझै पनि केटीहरूसँग जिस्किन मन लाग्छ
हो कि नै? कसलाई?
हजुरलाई?
छोरा मान्छे हो, जवान छु लगाइहाल्छ नि यार। यो उमेरमा एट्र्याक्सन हुँदैन र?
हुन्छ।
यो उमेरमा एट्र्याक्सन हुन्छ, बाहिर बाहिर च्वाक च्वाक केटी हेर्न मन लाग्छ, कहिले काहीँ त्यसले कुराकानी गर्न मन लाग्छ।
मलाई चाहिँ कोही मान्छे हेऱ्यो कि रिस उठ्छ हौ दाइ, के भएको?
तर स्कुल पढ्ने बेलामा के अरे
कोही मान्छे हेऱ्यो कि रिस उठ्छ?
किन बाहुबली फिल्म हेरेर आएको थियो क्या हो? हेर्ने बित्तिकै रिसाउने।
दाइलाई एट्र्याक्सन हुन्छ, मलाई चाहिँ हेऱ्यो कि रिस उठ्छ।
विदेशतिर बसेपछि त्यस्तो हुन्छ कि के हो जस्तो लाग्छ मलाई पनि, कहिले काहीँ त्यस्तै हुन्छ।
के हुन्छ त? धेरै कामको प्रेसरले होला, कहिलेको दिमाग फ्रेस गर्ने नेपाल आउनुहोस्।
कामको प्रेसर त यति धेरै हस्पिटलमा, आमामा कुरा नगरौँ।
के हुन्छ हस्पिटलमा? आमा मतलब
दौडा दौडी हुन्छ, बिरामी धेरै हुन्छ, हाई रेस्पोन्सिबिलिटी।
होइन, हस्पिटलमा म्याराथन खेल्छन् क्या हो?
दाइले मलाई यस्तो अवस्थामा, सरी फेरि दाइ भनेछु, यस्तो अवस्थामा लाइभमा बोलाएर न केही न कपाल पनि फ्यारेर परे, मलाई अप्ठ्यारो पो लाग्यो त।
म कोन से सलमान खान हो र भने आशिका बनी कोन से कटरिना कैफ हो र? उपन्त गेस्ट आशिकाले क्यामेरा खोल्न पर्छ, मान्छे तर्सिन्छ।
फेरि मलाई कसैले फलो नगर्नु होला भन्ने डर पो लाग्न थाल्यो।
त्यही भन्नु।
किन?
यो अलि राम्रै राम्रै केटाहरू चढाउँछ नि त।
नेचुरल राम्रो यथार्थमा जिउने मान्छे भनेको त क्षणिक त दुनियाँ मेकअप गरेर दुनियाँलाई उल्लु बनाउनु भन्दा यति ठिक छ हौ।
नेचुरल त राम्रो नि मान्छे।
के रे
नेचुरल त राम्रो नि मान्छे।
राम्रै हुन्छ नि मान्छे यार,
पुरै नेचुरल है मेरो चाहिँ, यहाँ पिम्पल्स पनि देखिएछ यता यता सबै।
हो रहेछ।
यहाँ
भनेपछि तपाईँलाई डक्टर केटा पर्यो, मन पर्यो,
हजुर
चाहियो
चाहियो।
केटा कोही त होला भेटनेरीमा काम गर्ने यार।
पशु डक्टर चाहिँ होइन फेरि मलाई,
हजुर
पशु डक्टर चाहिँ भएन,
पशु डाक्टरले
पशु डक्टर भएन।
नै भेटनेरी काम गर्ने डक्टर होइन र?